घाँटीबाट सनाइ बज्छ, यता ट्यामको बजाइदिएको त झन् राम्रो हुन्थ्यो दाइ। टक्क बज्छ है, हेर्नुहोस् है। ताली खै त ट्याक ट्याक होइन, ठ्याक्कै गीत माइ। यी सबै बज्छन्। मन पऱ्यो भने सबैजनाले ताली बजाइदिनुहोस् त एकपटक। यसैमा अझ रेशम फिरिरी भन्ने भएका बेग्लै बज्छ दाइ। अझ यस्तो मिठो बजाउनु भएको सम्मान छ दाइले, अझै बजाइदिनु होला है। रेशम फिरिरी है, टक्क तालमा ताली बजाइदिनु होला। यी सबै बज्छन् हेर्नुहोस्। नाकबाट गिटार बज्छ हेर्नुहोस्। गिटारमा छवटा तार हुन्छन्, मेरो नाकैबाट बज्छ, जुन गिटारको लास्टको तार हेर्नुहोस् है, लास्टको तार हो यो, बिचको मोटो तार बेग्लै बज्छ। तपाईँहरूले यसो गर्दा सिकाना हुन्छ, मेरो गिटार बज्छ हेर्नुहोस्। यसैमा अझ यो बीबीसीको टोन बज्दा बेग्लै बज्छ। संसारभर प्रसारण हुने बीबीसी नेपालको च्याङ्बा हे च्याङ्बा डम्फुले आज क्या भन्छ, जाउँ बिर्न आज नाकबाट बीबीसीको टोन। यो बीबीसी नेपाली सेवा हो। बीबीसी नेपाली सेवाको दिउँसो पखबाट दीपेन्द्र ओलीको नमस्कार। मन परे सबैजनाले जोरदार ताली बजाउनुलाई। अब हेर्नुहोस्, एउटा आवाज सुनाउन चाहन्छु। अब राम्रो आवाज पनि होइन, नराम्रो आवाज पनि होइन। हेर्नुहोस्, आमाहरू नजिकै हुनुहुन्छ, बुवाहरू नजिकै हुनुहुन्छ। हेर्नुहोस्, पछिल्लो समयमा आमाहरूको सोच के हुन्छ, मेरी छोरीले त फेसबुक चलाउँछ, मोबाइल फोन चलाउँछ, अब कौना झिल्केसँग लभ पऱ्यो, अब कौनाले भगाएर लैहाल्छ भन्ने आमाको सोच हुन्छ। हेर्नुहोस्, वास्तवमा आमाको सोच गलत रहेछ। हेर्नुहोस्, वास्तवमा आमा तपाईँको छोरीले मात्र होइन, तपाईँको छोरीले भन्दा राम्रो लभ त भैँसीले गर्दो रहेछ। हेर्नुहोस्, मान्छेले मात्र लभ गर्ने होइन, भैँसीले पनि लभ गर्छ। हेर्नुहोस्, केटा र केटी लभ गर्दा चाहिँ आउन म यहाँ छेउमा बस्छ भनेर मायाको कुराकानी हुन्छ। त्यस्तै भैँसीले पनि आफ्नो बोयफ्रेन्डलाई माया गर्छ, I love you भन्छ। हेर्नुहोस्, भैँसीले आफ्नो बोयफ्रेन्डलाई I love you भन्यो भने यति मजाले भन्छ। हेर्नुहोस् है, भैँसीले आफ्नो बोयफ्रेन्डलाई I love you भन्यो भने चाहिँ उसको बोयफ्रेन्ड पनि मुसुक्क हाँस्छ र लभ you two भनेर आँखा पनि टेढा टेढा पारेर लभ you two भन्नुहुन्छ चाहिँ। अब फेरि भैँसीले अलि छेउमा आउन माया गर भनेर कराउँछ, यति लामो कराउँछ। अनि उसको बोयफ्रेन्ड पनि मुसुक्क हाँस्छ र म पनि छेउमा आउँदैछु भन्यो भने चाहिँ। अब फेरि भैँसी र उसको बोयफ्रेन्ड बिच एकैचोटि मायाको कुराकानी भयो भने चाहिँ यसरी मायाको कुराकानी। भैँसीले त लभ गर्दै गर्दै हेर्नुहोस्, घोडाले पनि लभ गर्दो रहेछ। घोडाले I love you भन्यो भने झन् खतरा, घोडाले भन्यो भने चाहिँ अझ घोडाले के उसको बोयफ्रेन्डले म तँसँग माया गर्दैन भन्यो भने चाहिँ अझ भ्यागुतोले भन्यो भने झन् खतरा, भ्यागुतोले I love you भन्यो भने चाहिँ अझ उसको बोयफ्रेन्डले म तँसँग माया गर्दैन भन्यो भने चाहिँ सुनाउन चाहन्छु। आज माघी महिना हो, आज चौधरीको मादल त हामीले बजाउनै पर्छ। पश्चिम हो हाम्रो यो सुदूरपश्चिमको अझ चौधरीको मादल जुन बेग्लै किसिमको एउटा मादलको आवाज मैले सिकेको छु, त्यो मादल म मुखबाट बजाउँछु सकिएको तालमा। तपाईँ सबैले ताली बजाइदिनु होला। त्यो मादल बजाउनलाई मैले कसरी यहाँ कन्सर्टमा हिर्काउनु पर्छ हेर्नुहोस्, यस्तो खतरा बज्छ यो चौधरीले बजाउने मादल। हेर्नुहोस् है, यो एकदम सकिएको तालमा ताली बजाउनलाई यताबाट खै त ताली। यो आवाज हेर्नुहोस्, यो त बज्यो बज्यो ओरिजिनल मादलदेखि लिएर समल आइटमदेखि लिएर थुप्रै आइटमका मादल बज्छ, तर के गर्नु ओरिजिनल मादल बजाउनको लागि पनि मेरो मुखमा खरी हाल्नुपर्छ। धेरै कार्यक्रम गर्दा गर्दा यो मुखबाट खरी झरिसक्यो। हेर्नुहोस्, खरी झरिसकेपछि मादल बिग्रियो। हेर्नुहोस्, अब बिग्रेको मादल बज्छ, बिग्रेको मादल यस्तो खतरा बज्छ हेर्नुहोस् है, पुरा खरी झरेर के हेर्नुहोस् है। हो कि होइन? हो भने सबैजनालाई ताली बजाउनुहोस् त। अब म हास्य व्यङ्ग्य कलाकारतर्फ लाग्छु, म प्रस्तुति छुट्याउँदैछु तपाईँको माझमा थुप्रै कलाकार हुनुहुन्छ। अब हास्य व्यङ्ग्य कलाकार पुरानो मेरी भाषा जुन शेरसिंह सुनिल थापा राते काइला र भान्जा धुर्मुसको क्यारिकेचर तपाईँको माझमा म पस्कन चाहन्छु। यताबाट सुनिल थापा शेरसिंह राते काइलाले भान्जा धुर्मुसलाई थर्काउनुहुन्थ्यो। भन्छ बाबु, यो शेरसिंहले 200 पुर्खा त्यहाँ लगाइसकेको कुरा तिमीले राम्रोसँगले थाहा होला के कसो धुर्मुसले भन्छ?
आयो मारा वाता भण्डारे मामा।
भन्छ बाबु, यसरी मलाई मान्छे चिच्याएको पार पर्दैन, तिमीले जहाँ जाँदा पनि भान्जीले ल्याउनु पर्छ भन्ने कुरा बिर्स्यो भन्छ।
आयो मारा वाता भण्डारे आस।
अब ताली पनि म आफै बजाउँ। अब मोटु पातलुतर्फ लाग्छ। आज बिदाको दिन धेरै भाइ बहिनीहरू पनि आउनु भएको छ स्कुले। मोटु पातलु कतिजनाले हेर्नुहुन्छ हजुर आउनुहोस् त। मेरी आमा मोटु पातलु भनेपछि उता आमा कान पनि ठाडो भइहाल्यो। हेर्नुहोस्, किन नआउनु, साह्रै गाह्रो छ, लास्टै गाह्रो छ क्या। म मेरै घरको कुरा गर्छु। अस्ति मेरी आमा घरमा खाना पकाउनु छोडेर उता भान्सा बसेर धुरु धुर रुन्ला थिइन्। अनि मैले भने होइन आमा तिमीलाई के हो भनेको आमा के भन्छन्, हेर्नु बाबु त्यहाँ कुमकुम भाग्यमा कस्तो दुईजनाको बिछोड भयो अरे। अनि दिदीको पारा पनि त्यस्तै छ, होइन दिदी तिमीलाई चाहिँ के भयो भनेको त नागिनीमा कस्तो दुईजनाको ट्रेजेडी पर्यो अरे। तर घरको राजाको हुन्छ भाइ, त्यो भाइको हातमा रिमोट परेन, मोटु पातलो भन्दा अरू केही छोड्दैन। त्यही भएर आमा कान पनि ठाडो हुन्छ। त्यही भएर यतिखेर भने चाहिँ अत्यन्तै फेमस कार्टुन मोटु पातलुको क्यारिकेचर तपाईँको माझमा म पस्कन चाहन्छु। यताबाट आउँछ मोटु। अरे यार बड़ा भैया, खाली पेट दिमाग की बत्ती नहीं जलती यार पतलू। अरे यार कोहलपुर महोत्सव में आओ, गरम गरम समोसे खाओ, भूमिका गिरी और बद्री पंगिनी के गीत में नाचो, गाओ, रमाओ, जय हो।
फेरि यताबाट आउँछ घसीटाराम भन्ने, उडी बाबा उडी बाबा, पहली बार यी कोहलपुर महोत्सव में इतना बड़ा सेउसी सेउसी तरुनी देख रहा हूँ। उडी बाबा। फेरि आउँदो रहेछ यताबाट चिङ्गम भन्ने, अय्यो म चिङ्गमकै चङ्गुल बाँध्न इम्पोसिबल, अय्यो म नेपाल म की कसम, अय्यो म कोहलपुर की कसम, अय्यो म गाई गोरु की कसम तुझे नहीं छोडूंगा, अय्यो म रन्डर ताली आफै बजाउने होला। फेरि यता आउँछ जोनको टिम सट्टै छिर्छ।
अरे जॉन बनेगा डन, जॉन बनेगा डन, मुझे रोकेगा और पकड़ेगा कौन, अरे मुझे रोकेगा और पकड़ेगा कौन।
अरे बोस हो क्या कविता के बात है।
अरे कविता के बच्चे कविता के छोड़ो
और कोहलपुर महोत्सव में आओ, बद्री पंगिनी और भूमिका गिरी के गीत में मजा से नाचो। फेरि लास्टमा आउँछ त्यो डक्टर झट्का भन्ने, अरे मोटु मेरो यार, मेरो भाइ, मेरो ब्रो, ऐसा मत करो यार, कमाल यार, मोर दुनिया पप्पड वाले यार। सम्पूर्ण मोटु पातलुको टिमको लागि एकपल्ट जोरदार ताली बजाएर बिदा गरिदिनु होला।
अब तपाईँको माझमा प्रस्तुति अत्यन्तै म छुट्याउन चाहन्छु। अन्तिममा थोरै नेताहरूको क्यारिकेचर गरेर बिदा माग्न चाहन्छु। एउटा कुरा भन्छु, ठ्याक्कै ध्यान दिएर सुन्नु होला है।
धेरै पहिले अघिको कुरो, गाई जात्राको समय हाम्रो देशका नेताबीच एकदम भाषण चलिरहेको, छलफल चलिरहेको। हेर्नुहोस्, जो नेता आए पनि आफ्नै कुरा माथि पार्नुहुन्छ, प्रचण्डजी आए पनि आफ्नै कुरा माथि पार्नुहुन्छ, शेरबहादुर देउवाजी आए पनि आफ्नै कुरा माथि पार्नुहुन्छ।
केपी शर्मा ओलीजी आए पनि आफ्नै कुरा माथि पार्नुहुन्छ, जो नेता आए पनि आफ्नै कुरा माथि पार्नुहुन्छ। हेर्नुहोस्, तर त्यहाँनिर चाहिँ उहाँहरूको भाषण सुन्न विदेशी नेताहरू पनि आउनुभएको थियो। तर त्यहाँनिर को को नेताले के के भन्नुभयो त्यो सबै कुरा तपाईँको माझमा म सुनाउन चाहन्छु। तपाईँको एउटा तालीको साथमा ताली बजाउनुलाई। सबैभन्दा अगाडि आउनुभयो भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी। हेर्नुहोस्, विदेशी नेताहरू हुनुहुन्थ्यो, विदेशीलाई त नेपालीमा स्वागत गरेर भएन, अङ्ग्रेजीमा गर्नु पर्यो। अब प्रचण्डजीले अङ्ग्रेजीमा कसरी स्वागत गर्नुभयो? तर दुर्भाग्य हेर्नुहोस् है, जब जब त्यो माइकमा नेताहरू बोल्नुहुन्थ्यो नि, उहाँहरू बोल्न साथ इको आउँथ्यो त्यो माइकमा, उहाँहरू बोल्न साथ इको आउँथ्यो। जस्तो उहाँहरूले हेलो भन्नु भने हेलो भन्नु भने लो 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 लो, नमस्ते भन्नु भने ए ए ए, भोक लागेको छ, I I I, eco आउँथ्यो। हेर्नुहोस्, अब त्यहाँनिर ध्यान दिनु होला। आउनुभयो पुष्पकमल दाहाल प्रचण्डजी, अङ्ग्रेजीमा सुरु गर्नुभयो, टक्क उहाँ बोल्दा चाहिँ इको जान्छ है। मने डेफिनेटली इ इ इ इ डेफिनेटली मने my name is Pushpa Kamal Dahal हाल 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 हाल, my name is Pushpa Kamal Dahal हाल हाल हाल। डाटा भनेको मने दिने, ए ए ए ए, दिनेको उल्टो मने माग्ने, हामी सम्पूर्ण मने दिनेहरूको तर्फबाट माग्नेहरूलाई welcome छ। अ अ अ अ। र अन्तिममा निश्चित रूपमा यो अलाउर बढी फुल भनेर जानुभयो। हेर्नुहोस्, विदेशी नेताहरू हुनाले उहाँले अलाउर बढी फुल भन्नुभयो, तर फुल भन्ने शब्द नबुझेर शेरबहादुर देउवाजीले रिस उठ्यो। हेर्नुहोस्,
ए बाबा, ए बाबा, खै यो फुल के गर्छ बाबा? अब त्यसो भने फुल फुल फल्छ त बाबा, फुल त भँदै बाबा फुलबारी चाहियो। अब भएको फुलबारी पनि भँदै हामीले टुक्रा टुक्रा पार्छ, के का फुलबारी, अन्डाबारी भनौँ न। आ आ आ।
अब साइडमा बस्नु भएको छ केपी शर्मा ओलीजी, उहाँले भन्नुहुन्छ अब यत्रो देशको भूतपूर्व प्रधानमन्त्रीले भने ठिकै त होला नि, पाकिस्तान क्याप्टसको फुल उल उल, हिन्दुस्तान कमलको फुल उल उल, म चाहिँ कुखुरा फुल, तपाईँ चाहिँ साँडेको फुल उल उल। यो त फुलका कुरा भयो। हेर्नुहोस्, पहिला त हामीले गाउँछ गीत त नेपाली ज्योतिको पङ्खा उचाली भनेर क्या मजाले राष्ट्रभक्ति गीत गाउँथ्यौँ। अहिलेका केटाकेटीले गाउँछ गीत त नेपाली ज्योति बगरको स्कर्ट उचाली भनेर गाइदिँदो रहेछ। हेर्नुहोस्, त्यही भएर त साह्रै दुःख लाग्छ। अनि त्यसपछि आउनु त फेरि अन्तिममा राष्ट्रपति विद्यादेवी भण्डारीजी, एकपल्ट जोरदार तालीले सम्मान गर्नुहोस् कोहलपुरमा राष्ट्रपति विद्यादेवी भण्डारीजीलाई। उहाँ हुनुहुन्छ। धन्यवाद छ। तेस्रो प्रादेशिक औद्योगिक लघु घरेलु कृषि तथा प्रविधि प्रदर्शनी व्यापार एवं पर्यटन महोत्सव 2076 उपस्थित हुनुभएका सम्पूर्ण कोहलपुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। आज आफ्नो रीतिरिवाज संस्कृतिलाई जगेर्ना गर्नको निम्ति यत्रो कार्यक्रमको आयोजना गर्नुहुने सम्पूर्ण आयोजक टिमलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको तर्फबाट शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ। एकपल्ट जोरदार ताली।